बनाउँदाखेरि पनि भन्ने मलाई लाग्छ, किनभने कुनै पनि प्रडक्ट, कुनै पनि म्यासेज हामीले चाहिँ डेलिभर गर्न छ भने यो अधिकारको कुरा हो र मिडियालाई प्रबन्धन गर्ने ड्युटी हो भने त्यो होल प्रोसेसमा मिडिया छ र मिडियालाई यसले राम्रो सपोर्ट होस्, यो मिडियाको यसमा चाहिँ सहभागिता होस् भन्ने कुरा नीति निर्माण गर्ने तहदेखि लिएर हामीले यसलाई कार्यान्वयन गर्ने बेलासम्म पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै यो मिडियाको प्रवर्धनको सन्दर्भको कुरा भएपछि, पत्रकारिताको प्रवर्धनको कुरा भएपछि हामीले मिडिया थ्रु विज्ञापन दिने कल्चरलाई बढी विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। के अरे मिडियाभन्दा बाहेक अब होला होइन, होर्डिङ बोर्डको प्रयोगहरू होला, पेन्टिङको प्रयोगहरू होला, डिजिटल फ्ल्याक्स राख्ने कुराहरू होला, त्योभन्दा पनि मूल हामीले चाहिँ मिडिया मार्फत नै विज्ञापन दिने सन्दर्भको कुरामा पनि हामीले बढी सोच्नुपर्छ भन्ने मलाई लाग्छ। विज्ञापन बापत यो सेवा हो, त्यस कारण यो बापतको विज्ञापनमा खर्च भएको पैसाको चाहिँ तपाईँको कर होइन छुट हुनुपर्छ भन्ने आवाज पनि उठेको छ। त्यो विषयमा पनि हामी छलफल गर्न सक्छौँ, त्यसमा पनि हामी होइन गम्भीरतापूर्वक छलफल गरेर निष्कर्षमा निस्किन सक्छौँ। यो सेवा हो, सूचना दिने हो, संविधान प्रदत्त सूचना प्राप्त गर्ने नागरिकको हकलाई प्रचलनमा ल्याउने कुरा हो विज्ञापन भनेपछि। त्यसमा करको विषयमा पनि हामी उदारताका साथ सोच्नुपर्छौँ। सचिवजी पनि हेर्नुहुन्छ, यो विषयमा पनि छलफल गर्न सकिने विषय हो भन्ने पत्रकार महासङ्घले पनि ठान्दछ। र विज्ञापनदाताले को लगानी, विज्ञापनमा उसको जति लगानी छ त्यसको पारदर्शिताको कुरामा पनि हामी मिडिया पनि एजेन्सीहरू पनि गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। र विज्ञापन फेरि पनि हाम्रो मिडियाको तर्फबाट भन्दाखेरि यो निशर्त हुनुपर्छ, कन्टेन्टलाई इन्फ्लुएन्स गर्ने गरी, सम्पादकीय स्वतन्त्रतालाई साँघुरो बनाउने गरी विज्ञापन दिने चाहिँ तपाईँको त्यो कल्चर विकास नहोस्। यो निशर्त ढङ्गले यो विज्ञापन अधिकारका रूपमा चाहिँ प्रदान गर्ने र त्यो विज्ञापनबाट उपभोक्ताहरूलाई लाभान्वित गर्ने प्रोसेसलाई कुनै शर्तसँग, कुनै निज स्वार्थसँग चाहिँ त्यसलाई जोड्ने कुराको अन्त्य गर्नका लागि आन पनि, एजेन्सीहरू पनि, मिडिया पनि यसमा चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषयहरूमा यो साधारण सभाले पनि छलफल गर्नेछ, निष्कर्ष निकाल्नेछ र यहाँ निस्केका निष्कर्षहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पत्रकार महासङ्घ पनि खुला रूपमा, उदार रूपमा छलफल गरेर कतिपय के अरे एजेन्डाहरूमा हामी एउटै वान माउथ बनाएर पनि हामी अगाडि जानुपर्ने सक्ने अवस्था रहन्छ। म यही विश्वासका साथ यो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। नेपाल विज्ञापन बोर्डका सदस्य बलराम तिमिल्सिनाज्यूलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्य समितिका साथीहरू तथा प्रदेशबाट आउनुभएका संयोजक तथा प्रतिनिधि साथीहरूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। म मन्तव्यकै क्रममा जाँदैछु। शुभकामना मन्तव्यका लागि म विज्ञापन बोर्डका अध्यक्ष श्री लक्ष्मण उमागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभापति एवं आनका अध्यक्षज्यू, श्रीमान सचिवज्यू, मन्त्रीज्यू गइसक्नु भएको छ र ड्यासमा आसीन अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, आनका पूर्व अध्यक्षज्यूहरू र विज्ञापन व्यवसायमा संलग्न सम्पूर्ण विज्ञापन व्यवसायी साथीहरू, सर्वप्रथम त म विज्ञापन सङ्घ आनको 22औँ वार्षिक साधारण सभाको अवसरमा विज्ञापन व्यवसायमा संलग्न सम्पूर्ण व्यवसायीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु र साथै यस साधारण सभाले यो कोभिडको महामारीको बीचमा विश्वभर घटेको विज्ञापन बजारलाई कसरी उठाउने, नेपाली विज्ञापन बजारलाई कसरी विकास र विस्तार गर्ने भन्ने एउटा ठोस निष्कर्ष निकाल्छ भन्ने अपेक्षा समेत राखेको छु। खास गरिकन केही प्रश्नहरू उठेका छन्। स्वाभाविक रूपमा नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 जारी भयो, नियमावली 2077मा आयो र विज्ञापन बोर्ड गठन भएको करिब एक वर्ष हुन लाग्यो र झन्डै 7 महिना जति भयो त्यसले पूर्णता प्राप्त गरेको। र यसरी हेर्दाखेरि विज्ञापन बोर्ड विज्ञापन क्षेत्रको विकास र विस्तार गर्ने, विज्ञापन क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूलाई नियमन गर्ने, विज्ञापन चक्रमा सहभागी विज्ञापनदाता, विज्ञापन एजेन्सी, सञ्चार माध्यम र उपभोक्ता, यो चारै पक्ष र सरकार समेतलाई एउटा नियमन गर्ने र त्यहाँ उत्पन्न विवादहरूको समाधान गर्ने थलोको रूपमा विज्ञापन बोर्ड गठन भएको छ। ऐनको स्पिरिट यही नै हो। र यहाँ हामीले एउटा विचार गर्नुपर्ने र सत्य कुरा के हो, मैले आमका साथीहरूको पटक पटकको बैठकमा भनेको कुरा आज म सार्वजनिक रूपमा भन्न चाहन्छु कि विज्ञापन बोर्ड विज्ञापन एजेन्सीहरूको अथवा विज्ञापन व्यवसायीहरूको हक हितमा सङ्कुचन गर्ने कुनै काम गर्ने छैन, गर्दैन र गर्नुपर्ने अवस्था आयो भने म त्यहाँको अध्यक्ष रहन्न। मैले यो कुरा विज्ञापन सङ्घका साथीहरू समेतलाई भनिसकेको कुरा हो। त्यसैले मेरो अनुरोध हो, यहाँहरूले यस्ता खालका भ्रम सिर्जना गर्ने र चाहिँ यो विज्ञापन बोर्ड विज्ञापन एजेन्सी मैत्री भएन भन्ने खालका भ्रम सिर्जना नगरिदिनु हुन म अनुरोध गर्छु, पहिलो कुरा। दोस्रो विषय के हो भने विज्ञापन व्यवसाय भन्नासाथ त्यो विज्ञापन एजेन्सीको मात्र सरकारको विषय होइन। विज्ञापन व्यवसाय भन्नासाथ त्यो विज्ञापन दाताको पनि सरकारको विषय हो, त्यो सञ्चार माध्यमको पनि सरकारको विषय हो। विज्ञापन दाताले आफूले चाहेको ठाउँमा विज्ञापन दिन पाउनुपर्ने हकको संरक्षण गर्ने दायित्व पनि विज्ञापन बोर्डको हो भने सञ्चार माध्यमले विज्ञापनदाताले दिएको रकम प्राप्त गर्ने हक पनि उसको हो। यो हक छिनिने अवस्था आयो भने विज्ञापन बोर्ड त्यहाँ सक्रिय हुन्छ, त्यसमा साथीहरूले अन्यथाको मान्न पाउनुहुन्न। र त्यो गर्दा विज्ञापन एजेन्सीको हक छिन्ने काम कहीँबाट विज्ञापन बोर्डबाट भयो भने औँला टाँग्नुहोस्, त्यसका लागि विज्ञापन बोर्ड तयार छ। तर काम गर्नुभन्दा अगाडि नै भ्रम सिर्जना गर्ने काम नगरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। मैले लिखित स्पिच ल्याएको थिएँ, तर मैले यसलाई थन्क्याएँ किनभने अवस्था त्यस्तै आयो। त्यसैले यो हामीले विज्ञापन बोर्डमा हो, विज्ञापन बोर्डमा विज्ञापन एजेन्सीका साथीहरूको सहभागिताको विषय मेरो पनि मागको विषय हो, जुन कुरो मैले छिपाउनु पर्ने कुनै अवस्थै छैन। त्यो ऐनले त्यो स्पिरिट बोक्छ, त्यो मागमा म ऐक्यबद्धता जनाउन चाहन्छु। विज्ञापन एजेन्सीको सहभागिता आवश्यक छ। अब सहभागिता नहुँदा के गर्ने भन्दा हामीले हरेक क्रियाकलापमा विज्ञापन सङ्घको सहयोग लिएका छौँ, चाहे त्यो आचार संहिता निर्माणको कुरा गर्नुहोस्, चाहे त्यो परीक्षणको माप।
नेपाल उद्योग वाणिज्य महासङ्घका मेरा आदरणीय अध्यक्ष शेखर गोल्छाज्यू, प्रेस नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू, एडभर्टाइजिङ बोर्डका प्रमुख कार्यकारी श्री लक्ष्मण हुमागाईज्यू, नेपाल विज्ञापन सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, मिडिया अलायन्स नेपालका सल्लाहकार श्री आरके मानन्धरज्यू, मिडिया अलायन्सका कार्यकारी समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र नेपालमा विज्ञापन व्यवसायमा समाहित नेपाल विज्ञापन सङ्घको यस छातामुनि आबद्ध नेपालका अत्यन्त सृजनशील विज्ञापन एजेन्सीका विज्ञापन सर्जक मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, सबैभन्दा पहिले नेपालको विज्ञापनको सङ्गठित 32औं वर्ष र 22औं वार्षिक साधारण सभाको यस अवसरमा म नेपालका विज्ञापन व्यवसायमा समाहित सबै विज्ञापन एजेन्सीहरू, विज्ञापन सर्जकहरू, विज्ञापन व्यवसायीहरू, तपाईँहरू सबैलाई यस वार्षिक साधारण सभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँहरूले यो 22औं वार्षिक साधारण सभाबाट कोरोनाको महामारी पश्चात अत्यन्त थिलो अवस्थामा रहेको विज्ञापन उद्योगलाई एउटा नयाँ रणनीति दिन सक्नुहोस्, नयाँ दिशा दिन सक्नुहोस् र एउटा छुट्टै र भिन्न अवधारणाका सहित नेपालमा विज्ञापन व्यवसायलाई अगाडि बढाउन सक्नुहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले यहाँ आफ्नो अवधारणा राखिरहँदाखेरि मेरो दुईटा भूमिका छ, नेपाल विज्ञापन सङ्घको पूर्व अध्यक्षका रूपमा र मिडिया अलायन्सका अध्यक्षको रूपमा। यसर्थ केही समय पनि लिन चाहन्छु र मेरा अवधारणाहरू कहीँ कतै बाजिए भने म त्यसमा क्षमा प्रार्थी हुन्छु। मैले नेपालको विज्ञापन क्षेत्र र सञ्चार क्षेत्रमा बिताएका करिबन 3.5 दशकमा मलाई के अनुभव हुन्छ भनेदेखि नेपालमा विज्ञापनको अवधारणालाई बुझ्ने वा विज्ञापनको परिभाषालाई परिभाषित गर्ने कुरामा हामी कहीँ कतै विरोधाभास रूपमा अगाडि बढिरहेका छौँ। विज्ञापन के हो भन्ने विषयमा सरकारको दृष्टिकोण, विज्ञापन व्यवसायहरूको दृष्टिकोण, विज्ञापनदाताको दृष्टिकोण र विज्ञापनको लक्षित समूह उपभोक्ताहरूको दृष्टिकोण एक समान छैन। र कहिलेकाहीँ हाम्रो अर्थतन्त्रले जुन 46 साल पश्चात हामीले खुला बजार अर्थतन्त्रमा विचरण गर्यौँ र त्यस पश्चात गठन भएको नेपाल विज्ञापन सङ्घ र यसले अगाडि बढाएको विज्ञापन नीति र निजी क्षेत्रले अगाडि बढाएको उदार बजारतन्त्र वा बजार नियन्त्रित अर्थतन्त्रको लगानी सँगसँगै अगाडि बढेको विज्ञापन व्यवसाय आज समाजवाद उन्मुख मिश्रित अर्थतन्त्रमा आइपुग्दाखेरि हामी विज्ञापनको परिभाषामा नै अल्मलिरहेको छौँ जस्तो हामीलाई लाग्दछ। विज्ञापन के हो? विज्ञापन चन्दा हो। सरकारले समानुपातिक विज्ञापनको कुरा गर्छ, पत्रकार महासङ्घले समानुपातिक विज्ञापनको कुरा गर्छ, तर हामी भन्छौँ विज्ञापन चन्दा होइन। विज्ञापन लक्षित समूहलाई कुनै पनि उत्पादन र सेवाले आफ्नो विज्ञापन सन्देश प्रवाह गर्ने एउटा माध्यम हो। त्यस अर्थमा विज्ञापन समानुपातिक रूपमा वितरण हुन सक्दैन भन्ने कुरा हामी राख्छौँ। राज्यले विज्ञापनलाई नेपाली पत्रकारितालाई बचाउनका लागि, नेपाली पत्रकारितालाई एउटा सतहमा ल्याउनका लागि यो सन्तुलित वितरण हुनुपर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गरेको छ र सरकारी विज्ञापनको हकमा त्यो कार्यान्वयन भएको अवस्था पनि छ। तर हामीले निजी क्षेत्रका विज्ञापनहरूलाई विज्ञापनलाई समानुपातिक रूपमा बाँड्न सक्ने अवस्था छैन र त्यो सँगसँगै अहिलेको कार्यखण्ड कालखण्डमा विज्ञापनको परिभाषा सँगसँगै विज्ञापनका माध्यमहरू फेरिएका छन्। मूलधारका सञ्चार माध्यमहरू जसलाई हामी प्रतिनिधित्व गर्दछौँ र मिडिया अलायन्स नेपाल जसले मूलधारका सञ्चार माध्यमहरूलाई बोकिरहेको छ सदस्यका रूपमा, मूलधारका सञ्चार माध्यमहरूले अहिले विज्ञापनको मूलधारसँग बिस्तारै ह्रास हुँदै गएको अवस्था छ। करिबन 14 अरबको विज्ञापन बजारको कुरा गर्दाखेरि मलाई लाग्छ डिजिटल विज्ञापनमा 5-6 अरबभन्दा बढीको विज्ञापन प्रभाव भइरहेको अवस्था छ। त्यसमा पनि कुनै आपत्ति रहेन। नयाँ प्रविधि सँगसँगै नयाँ माध्यम पनि खुल्दै जान्छ र त्यो माध्यममा मूलधारका सञ्चार माध्यमहरू पनि छन्, त्यसमा कुनै आपत्ति रहेन। तर सरकारको दृष्टिकोण यहाँनिर डिजिटल विज्ञापनको दुईटा पक्षलाई हामी प्रष्ट रूपमा यहाँ राख्न चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले सामाजिक सञ्जाल र डिजिटल मिडियालाई छुट्याउनुहोस्। फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम, टिकटक जस्ता माध्यमहरू विज्ञापनका आम सञ्चारका माध्यम होइनन्। तर त्यसैमा अनलाइन विज्ञापन, अनलाइन माध्यमहरूलाई आम सञ्चारका माध्यमको रूपमा हामी व्याख्या गर्न सक्छौँ, हामी अङ्गीकार गर्न सक्छौँ। तर अवैधानिक रूपमा त्यस्ता सामाजिक सञ्जालहरूमा 5-6 अरबको विज्ञापन प्रवाह भइरहनु, सरकारले ठुलो ठुलो हेरिरहनु, विदेशी मुद्रा अवचलन भइरहनु र त्यसैलाई माध्यम भनेर हामीले बसिरहनु यो उद्योगको सबभन्दा ठुलो दुर्भाग्य हो। अहिले नेपालका विज्ञापनदाताहरू पनि टिकटक, इन्स्टाग्राम, युट्युबमा विज्ञापन दिन रमाउँछन्, त्यसमा कुनै विवाद छैन। जसमा सस्तो छ, जसमा प्रभावकारिता बढी छ, त्यसमा दिने हो। यदि त्यसै हो भनेदेखि हामी ती माध्यमहरूलाई आधिकारिक बनाइदिउँ यदि हामी सक्छौँ भने। तर मूलधारका सञ्चार माध्यमहरू जसले यो देश, यो देशको राजनीति, यो देशको समाज सबैलाई एउटा दिशाबोध गरिरहेको छ, सूचना प्रवाह गरिरहेको छ र त्योभन्दा पनि बढी यसले एउटा ठुलो लगानी गरिसकेको छ र थुप्रै रोजगारीहरू यसले प्रवाह गरिरहेको छ। यो क्षेत्रलाई, यो मूलधारका सञ्चार माध्यमलाई नीतिले, व्यवहारले जुन खालको विभेद गरिरहेको छ, यसबाट अहिले नेपालका मूलधारका सञ्चार माध्यमहरू साँच्चै व्यावसायिक रूपमा जोखिमपूर्ण अवस्थामा पुगेको छ। पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कमसेकम स्वतन्त्र सम्पादकीय व्यावसायिक पत्रकारितालाई बचाउने हो भने मूलधारका सञ्चार माध्यमहरूलाई नीतिगत रूपमा बचाउने तर्फ उन्मुख रहनु। अब विज्ञापनलाई हामीले प्रचार प्रसारका माध्यमको रूपमा मात्र व्याख्या गरेर र दुविधापूर्ण नीतिबाट अगाडि बढेर हामी अगाडि बढ्न सक्ने अवस्था छैन। म आजको एक महत्त्वपूर्ण सभामा यो कुरालाई आग्रह गर्न मैले खोजेँ। अहिले विश्वमा एउटा मिडिया इकोनोमी भन्ने कुरा हुँदो रहेछ। एउटा कुरा देशको इकोनोमी, देशको अर्थतन्त्र, अर्को मिडिया र इन्टरटेनमेन्ट इकोनोमी भन्नु हुँदो रहेछ। र त्यो मिडिया इकोनोमीले त्यो देशको इकोनोमी कत्रो हुन्छ भन्ने कुरा र कसरी प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्दो रहेछ। म तपाईँलाई एउटा सानो डेटा यहाँ राख्न चाहन्छु। अमेरिकाको अर्थतन्त्रको करिब 3.3% मिडिया इकोनोमी रहेछ। टोटल 100% इकोनोमीमा 3.3% जिडिपी चाहिँ मिडिया एन्टरटेनमेन्ट इकोनोमी रहेछ। युकेमा 2.7% रहेछ मिडिया इकोनोमी, इन्डियामा 1.1% रहेछ मिडिया इकोनोमी र नेपालमा 0.35% रहेछ। किन यस्तो भइरहेछ? जहाँ जहाँ प्रजातन्त्र सबल छ, जहाँ जहाँ अर्थतन्त्र सबल छ, त्यहाँ मिडिया इकोनोमी पनि बढ्दो रहेछ र जहाँ मिडिया इकोनोमी बढ्दो रहेछ त्यहाँको अर्थतन्त्र पनि सबल हुँदो रहेछ। नेपालमा सबभन्दा दुर्भाग्य, मैले अघि विज्ञापनको परिभाषामा कुरा गरौँ, ब्याङ्किङ सेक्टरले पर्याप्त विज्ञापन गर्न पाउँदैन, त्यहाँ पनि सीमा तोकिएको छ। इन्सुरेन्सले पर्याप्त विज्ञापन गर्न पाउँदैन, त्यहाँ पनि सीमा तोकिएको छ। शैक्षिक संस्थाहरूले पर्याप्त विज्ञापन गर्न पाउँदैन, त्यहाँ पनि सीमा तोकिएको छ। स्वास्थ्य क्षेत्रले विज्ञापन गर्न पाउँदैन। थुप्रै ठाउँमा हामीले सहकारीले विज्ञापन गर्न पाउँदैन। हामीले सीमाहरू तोकेर बन्देज लगाएका छौँ र हामी भन्दैछौँ, हामी खुला बजार अर्थतन्त्रबाट समाजवादतर्फ उन्मुख रहिरहँदाखेरि हाम्रो अर्थतन्त्रले यस्तो निषेधित घेराहरू सँगसँगै जुधिरहनु परेको छ। त्यसैकै मारमा विज्ञापन क्षेत्र मात्र होइन, नेपालको सूचना प्रवाह गर्ने मूलधारका करिबन 25वटा टेलिभिजन, छापा र रेडियोहरूको लगानी र रोजगारी जोखिममा छ। यो महत्त्वपूर्ण कुरा हो। म श्रीमान सचिवज्यूलाई आग्रह गर्न चाहन्छु, एकपल्ट विज्ञापनको परिभाषालाई, विज्ञापनका नीतिहरूलाई यसलाई परिमार्जन गर्ने, यसलाई पुनः परिभाषित गर्ने र यसलाई अहिलेको समसामयिक कालखण्डमा व्याख्या गर्ने प्रयत्न गरौँ। हामीले आजभन्दा करिबन 22-23 वर्ष अगाडि विज्ञापन रहित नीतिको माग गरेका थियौँ। 23-24 वर्षपछि हामीले प्राप्त गरौँ र त्यस्तो बेला प्राप्त गरौँ जुन बेला कोरोनाले गर्दाखेरि सारा विज्ञापन रोकिएको थियो र त्यसको प्रभाव अहिले भनौँ 14 अरबको त्यो प्रभाव त्यो विज्ञापन रहित नीतिको प्रभाव होइन। त्यो प्रभाव त्यो डिजिटलमा जति बढ्दै गइरहेको छ, छापा माध्यम जति घट्दै गइरहेको छ र रेडियो र टेलिभिजन जति घट्दै गइरहेको छ, त्यसको प्रतिबिम्ब मात्रै हो। हामीले करिबन 500 भन्दा बढी त्यस्ता उत्पादनहरू, विदेशी उत्पादनहरू जसले 100 करोडभन्दा बढीको विज्ञापन बजार धानेको छ नेपालको, ती कुनै पनि उत्पादनहरूले मूलधारका सञ्चार माध्यममा विज्ञापन गरेको अवस्था छैन। अहिले हामीले लिकरका विज्ञापन, मदिराजन्य र सुर्तीजन्य उत्पादनका विज्ञापनहरूलाई मूलधार सञ्चार माध्यममा रोक्ने प्रयास गर्यौँ। अहिले रोक्नु पनि पर्छ, तर निर्बाध रूपमा डिजिटल मिडियाहरूमा त्यो आइरहेको छ सर्वप्रष्ट रूपमा, जसलाई हामीले रोक्न पनि सकेका छैनौँ र त्यो अवैधानिक पनि छ त्यसको स्रोतहरू। म आग्रह गर्न चाहन्छु सूचना सञ्चार मन्त्रालयले कमसेकम त्यतातिर हामी उन्मुख रहौँ र यो साह्रै जोखिमपूर्ण अवस्थामा नेपालका आम सञ्चार माध्यमहरू आइपुगेको छ। अघि विज्ञापन बोर्डका अध्यक्षज्यूले भन्नुभयो, विज्ञापन बोर्डको माग नेपाल विज्ञापन सङ्घले करिबन 3 दशक अगाडि नै गरेको हो। तर जब विज्ञापन बोर्ड आयो र विज्ञापनलाई नियमन गर्ने ऐन आयो, दुर्भाग्यवश त्यहाँ नेपाल विज्ञापन सङ्घको न प्रतिनिधित्व रह्यो न आधिकारिक रूपमा सञ्चार माध्यमहरूको प्रतिनिधित्व रह्यो। र ऐनमा त्यस्तो व्यवस्था गरियो कि प्रतिनिधिहरूको व्यवस्था गर्दाखेरि राजनीतिक रूपमा हेर्दाखेरि सञ्चार माध्यमबाट गएका जस्तो लाग्ने, हेर्दाखेरि विज्ञापनबाट गएका जस्तो लाग्ने, तर प्रतिनिधित्व नहुने खालको अवस्था रह्यो। म आग्रह गर्न चाहन्छु कमसेकम नेपाल विज्ञापन सङ्घबाट, मिडिया अलायन्सका तर्फबाट विज्ञापन बोर्डमा सहभागिता रहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। सरकारी विज्ञापनलाई एकद्वार प्रणालीमा लान हुन्छ कि हुँदैन भन्ने विषय नेपालको विज्ञापन एजेन्सीहरूको महत्त्वपूर्ण बुँदाका रूपमा रहेको छ। र विज्ञापनलाई नियमन गर्ने ऐनले के व्यवस्था गरेको छ भने सरकारी विज्ञापनहरू एकद्वार प्रणालीद्वारा अब प्रसारण र प्रकाशन हुन्छ। यसमा विज्ञापन एजेन्सीहरूको विरोध छ। अहिले नेपाल विज्ञापन संघको अध्यक्षले पनि यहाँ राख्नुभयो। र अहिले अवस्था के छ भने ऐनले व्यवस्था गरेको छ सरकारी विज्ञापन एकद्वार प्रणालीबाट जानुपर्छ, तर सरकार आफैले बजेटको व्यवस्था गरिसकेको छैन।
त्यो बजेट एडभर्टाइजिङ बोर्डमा छैन। अहिले निर्बाध रूपमा आफ्ना संस्थाहरूमा गइरहेको छ। जिल्ला र प्रदेशका विज्ञापनहरू विज्ञापन बोर्ड मार्फत आउँदैन, त्यो तलैबाट सरकारी निकायबाट जान सक्ने अवस्था छ। केन्द्रमा मात्र त्यो लागू हुने अवस्था छ। अहिले न केन्द्रमा लागू भएको छ न जिल्लामा लागू भएको छ। यो केन्द्रीकृत हुन सकिरहेको छैन। र किन आयो त यो केन्द्रीकृत रूपमा विज्ञापन, सरकारी विज्ञापन जानुपर्छ भन्ने कुरा यहाँ सञ्चार माध्यमहरूको पनि प्रतिनिधित्व गरिरहँदाखेरि कुनै पनि छापा माध्यममा छापिने सरकारी विज्ञापनहरूको 10% सञ्चार माध्यममा जाने र 90% हराउने, यो विकृतिका कारणले यो नीति आएको। यदि जग्गा दलाली गर्ने मान्छेले पनि 5% भन्दा बढी कमिसन दिन पाउँदैन यहाँ, र ठुल्ठुला डिलमा त 1-2% हो। र विज्ञापन एजेन्सीको व्यावसायिक धर्म भनेको उसको विश्वव्यापी मान्यताका रूपमा रहेको 15% हो। त्यो 15% सुरक्षित रहनुपर्छ, विज्ञापन एजेन्सीको भूमिका सुरक्षित रहनुपर्छ, उसको सृजनात्मक कार्य सुरक्षित रहनुपर्छ। तर सञ्चार माध्यमको 90% हराउने खालको विज्ञापन व्यवसायलाई हामी सहमत हुन सक्दैनौँ। त्यसमा सञ्चार माध्यमको रूपमा हामी 90% हराइरहने र विज्ञापन एजेन्सीलाई निर्बाध रूपमा छोडिरहने अवस्था हामी स्वीकार गर्न सक्छौँ सक्दैनौँ। र एउटा व्यवसायिक र इमान्दार विज्ञापन एजेन्सीले, विज्ञापन सर्जकहरूले यो कुराको कल्पना गर्न सक्दैन। त्यस अर्थमा यो केन्द्रीकृत रूपमा विज्ञापन दिने प्रथा आयो। म स्मरण गर्न चाहन्छु, तत्कालीन लोकमान सिंह कार्की सञ्चार सचिव हुँदाखेरि यही व्यवस्था लागू हुन खोजेको थियो। म विज्ञापन सङ्घको अध्यक्ष थिएँ र उहाँले तपाईँकै एजेन्सीले एकद्वार प्रणालीमा लैजानुहोस् र कार्य गर्नुहोस् भनेको थियो। वर्षमा 9 करोड जतिको मुनाफा हुन्थ्यो एउटा एजेन्सीलाई, मेरो एजेन्सीलाई। तर मैले खुला बजार अर्थतन्त्रमा यसरी एकद्वार प्रणालीबाट विज्ञापन प्रकाशन र प्रसारण गर्न हुँदैन भनेर मैले त्यसलाई अस्वीकार गरेँ। र आज पनि अवस्था त्यही नै हो। तर नेपाल सरकारले जब विज्ञापन नियमन गर्ने ऐन बनायो, त्यो ऐनमा सरकारी विज्ञापनहरू एकद्वार प्रणालीमा जाने भएपछि नेपाल विज्ञापन सङ्घले त्यसको विरोध त्यति बेलै गरेर अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो। तर अहिले पनि केही बिग्रिएको छैन। कमसेकम म आग्रह के गर्न चाहन्छु भने नेपाल सरकारलाई श्रीमान सचिवजी हुनुहुन्छ, यदि हामीले एकद्वार प्रणालीबाटै लान खोजेको हो भनेदेखि विज्ञापन एजेन्सीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी प्रश्न हौँ। विज्ञापन एजेन्सीको 15% र उसको सृजना बापतको पैसा जुन क्रेडिबिलिटीको लागि त्यो सुनिश्चित रहनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिनुपर्छ। दुई, सञ्चार माध्यमको कमसेकम 85% जुन व्यावसायिक जुन आम्दानी हुन्छ त्यो सञ्चार माध्यममै पुग्नुपर्छ भन्ने कुरामा हामी प्रश्न हुनु पर्यो। र अहिले बजेट विनियोजित नभएको अवस्थामा, किन सरकारले आफ्नो सञ्चार मन्त्रालयकै पनि बजेट एडभर्टाइजिङ बोर्डमा आएको छैन, सञ्चार मन्त्रालयले पनि आफैले गरिरहेको अवस्था छ भनेदेखि यति बेला यसलाई निर्बाध रूपमा जान दिँदाखेरि नै ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। व्यवहारिक पक्ष त्यो पनि हो। त्यो हुनाले यसमा विज्ञापन बोर्ड पनि प्रश्न हुनु पर्यो, नेपाल विज्ञापन सङ्घ पनि प्रश्न हुनु पर्यो। कमसेकम सरकारी विज्ञापन करिबन 7 अरबभन्दा बढीको विज्ञापन थियो, आज त्यो त्यति पनि छैन। विज्ञापनको कारोबार घटेको अवस्था छ। कमसेकम त्यसले हाम्रा छापा माध्यमहरूले केही राहत पाइरहेको थियो, त्यो पनि अहिले रोकिएको अवस्था छ। टेलिभिजनहरूमा त नगर्ने छ त्यो रेडियो र टेलिभिजनमा। यसका लागि पनि म आग्रह गर्न चाहन्छु। र विज्ञापन आचार संहिताका विषयमा वा विज्ञापनको आगामी रणनीतिका विषयमा हामीले कुरा गर्दाखेरि मैले अघि निवेदन गरेँ, डिजिटल विज्ञापनका लागि हामीले कतिपय नेपालका विज्ञापन एजेन्सीहरू पनि त्यसमा संलग्न भएका छन्, तर कसरी चाहिँ विदेशी मुद्रा विदेश पुगिरहेछ भन्ने कुराको आकलन कसैसँग छैन। यसमा कमसेकम विज्ञापन सङ्घ पनि प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब योभन्दा अरू कुराहरू हामी बन्द सत्र पनि गर्छौँ, यो लामो पनि भइसक्यो। म फेरि एकपटक यहाँहरू सबैलाई नेपाल विज्ञापन सङ्घको यो 22औँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद यहाँलाई। शुभकामना मन्तव्यका लागि म नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर गोल्छाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यस कार्यक्रमलाई सभापतित्व गर्नुभएका एवं नेपाल विज्ञापन सङ्घका अध्यक्ष श्री सोम धितालज्यू, सङ्घका पूर्व अध्यक्ष सहित पदाधिकारी र सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, विज्ञापन व्यवसायमा आबद्ध उद्यमी व्यवसायी मित्रहरू, सञ्चार माध्यमका साथीहरू, महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई मेरो अभिवादन। नेपाल विज्ञापन सङ्घको 22औँ साधारण सभामा मलाई अतिथिको रूपमा बोलाउनु भयो, यसको लागि निमन्त्रणा दिनुभयो, त्यसको लागि धन्यवाद। विज्ञापन व्यवसायमा काम गर्ने एजेन्सीहरूको नेतृत्वदायी संस्थामा वार्षिक साधारण सभामा उपस्थित भई शुभकामना दिने मैले अवसर पाएँ। यस अवसरमा तपाईँको विज्ञापन उद्यमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको व्यावसायिक सफलताको कामना पनि गर्न चाहन्छु। केही समय अगाडि विज्ञापन भन्नाले रेडियो, टेलिभिजन, पत्र पत्रिका, आउटडोर मात्रै थियो भने अहिले सूचना प्रविधिमा आएको आमूल परिवर्तनले विज्ञापनको माध्यमहरूको धेरै विस्तार भएको छ। हामी सबैलाई थाहा छ, नेपालको पहिलो मास मिडिया गोरखापत्र नै थियो र गोरखापत्र 1958मा सुरु भयो, तर त्यसको 100 वर्षपछि मात्रै व्यावसायिक विज्ञापन सुरु भयो। भनेपछि 2046तिर मात्रै व्यावसायिक विज्ञापन सुरु भएको यो लेखा छ। अहिले पत्र पत्रिका, radio, FM, television, online, YouTube, digital display लगायत धेरै माध्यमहरू छ जुन मैले अघि भने, तर सोसल मिडियाको तीव्र विकासले यसको दायरालाई पनि अब भत्तै बढाइसकेको छ। नेपालको वार्षिक विज्ञापन बजार, हुन त यो कुरा अघि पनि आएको थियो, करिब 12 अर्बको थियो भनिन्छ। अनौपचारिक समेत जोड्ने हो भने यो 22 अर्बसम्म पनि भन्ने गरिन्छ। तर प्रत्येक वर्ष 10 देखि 15% यो बढिरहेको पनि थियो। कम्पनी रजिस्ट्रारको कार्यालयमा विभिन्न व्यापार व्यवसाय गर्ने काम, विभिन्न काम गर्ने भनेर अहिलेसम्म 2600 कम्पनी विज्ञापन दिने भनेर 2600 कम्पनीहरू दर्ता भएका छन्। त्यसमा 180 आनमा पनि दर्ता भएका छन्। यसले 35,000लाई प्रत्यक्ष र 1,50,000लाई यो व्यवसायसँग जोडिएको छ। भनेपछि यो क्षेत्र साह्रै नै महत्त्वपूर्ण रहेको छ। कुल बजारको अनुमानित प्रिन्ट मिडियामा 35%, टेलिभिजनमा 30%, डिजिटलमा 10, रेडियो एफएममा 15, आउटडोर लगायतमा 10 बजारको हिस्सा रहेको भनिन्छ। तर यो चाँडै नै परिवर्तन भइरहेको छ, किनभने सोसल मिडियाले सबै कुरालाई परिवर्तन गरिरहेको छ र यसलाई कसैले पनि रोक्न सक्दैन। कोभिड-19 र यसको नियन्त्रणको लागि लगाइएको बन्दाबन्दीको कारण नेपालमा सबै व्यवसायहरू ठप्प भएको थियो, यो हामी सबैलाई थाहा छ। र यसमा तुलनात्मक रूपमा विज्ञापन व्यवसाय सबैभन्दा बढी प्रभावित मध्ये एक भएको थियो। निकै धेरैको रोजीरोटी खोसिन पुग्यो। सम्बन्धित व्यवसायीको अनुसार कोभिडको पहिलो लहरमै करिब 6 देखि 7 अर्बको विज्ञापनको व्यवसाय प्रभावित भएको तथ्याङ्क देखिएको छ। मलाई हेक्का छ, कोभिडको कारण विज्ञापन व्यवसाय अति प्रभावित क्षेत्र हो। यस व्यवसायलाई सरकारले न्यून प्रभावितको सूचीमा राखेको छ। यसको कुनै औचित्य छैन। उनीहरू खास भन्ने हो भने अति प्रभावित क्षेत्रमै रहेका छन्। विज्ञापन व्यवसायले पनि अति प्रभावित क्षेत्र जस्तै राहत र सुविधा पाउनुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले माग पनि गरेको छ र यसलाई जोड पनि दिन चाहन्छ। अर्थतन्त्रको विस्तार र विज्ञापनको व्यवसायको बीचमा एउटा मेल हुन्छ। स्वदेशी उद्योगको विस्तार भयो भने, औद्योगिक व्यवसायहरू बढ्यो भने विज्ञापन व्यवसाय पनि फस्टाउँछ। यो कुरा हामी सबैलाई थाहा छ। उद्योग धन्दा बढ्न सकेको छैन अहिले नेपालमा। अहिले कोभिड-19 पछि केही तङ्ग्रिँदै गएको उद्योग धन्दा पनि अब अहिले जुन तरलताको अभाव भएको छ र खास गरेर व्यावसायिक बैङ्कहरूमा तरलता शून्य रहेको छ, त्यसले फेरि व्यवसायहरू ठप्प भएको छ र यसको प्रत्यक्ष असर विज्ञापन बजारमा अवश्य नै पर्छ र यो लिक्विडिटी र यो तरलताको व्यवस्थापनमा सरकारले ध्यान दिनै पर्छ। मलाई एका छ, यो दिइ पनि रहेको छ र उद्योग वाणिज्य महासङ्घले यसमा एउटा गम्भीर अध्ययन पनि गरिरहेको छ कि यसमा नेपाल सरकारको खर्च कम भएर भएको हो कि।
कि राष्ट्र ब्याङ्कको अति यो जुन सेफ्टी या सुरक्षितमा राख्ने नीतिले भएको हो कि नेपालको व्यवसाय जुन ट्रेडिङतिर बढी गइरहेको छ, हामी आयातमुखी बढी भइरहेका छौँ, त्यसले गर्दा भएको हो, या कमर्सियल ब्याङ्क्स जुन व्यावसायिक ब्याङ्क्सहरू, प्राइभेट ब्याङ्क्सहरू छ, उनीहरूको नीति एउटा एकदम सर्ट टर्म पोलिसिजहरूले गर्दा पनि भएको हो, या चारवटै कारणमा चारवटै दोषी छन्। तर अब तरलता व्यवस्थापन एकदमै आवश्यक छ। तरलता व्यवस्थापन भएन भने उद्योग व्यवसाय चल्न सक्दैन र उद्योग व्यवसाय चलेन भने विज्ञापन पनि हुँदैन। नेपाली विज्ञापनमा बजारमा सरकारी विज्ञापनको पनि धेरै ठुलो हिस्सा छ। सरकारी विज्ञापनको अघि पनि धेरै कुरा आएको छ, म त्यसमा टिप्पणी गर्न चाहदिनँ। तर जब पूँजीगत खर्च हुँदैन भने विज्ञापन पनि हुँदैन। यो एउटा लजिकल कुरा छ र अहिले नेपालमा पुँजीगत खर्च नभएको एउटा ठुलो गम्भीर स्थिति आएको छ। स्वदेशी वस्तुको पर्याप्त प्रचार प्रसारबाट मात्र जनतामा उपयोग गर्ने शैलीमा परिवर्तन ल्याउन सकिन्छ। यसले स्वदेशी उद्योगमा फस्टाउने वातावरण बन्छ, यसले रोजगारी बढाउने, सरकारको राजस्व समेत बढाउने पुर्याउने हुँदा सरकारले स्वदेशी वस्तुहरूको स्वदेशभित्र विज्ञापन गर्ने नीतिमा ल्याउने पनि एउटा राम्रो सुझाव रहेको छ। कसरी नेपालको स्वदेशी प्रडक्टको जब विज्ञापन हुन्छ उनीहरूले बढी सहुलियत पाउन सकिन्छ, यसमा पनि सोच राख्नु जरुरी छ। किनभने म आफै पनि एउटा उद्योगी हुँ। विज्ञापनले उद्योग र उत्पादनको विस्तारमा कति प्रभाव पर्छ भनेर मलाई राम्ररी थाहा छ। म यो कुरा सधैँ भन्ने गरेको छु। मैले आफ्नो 30 वर्षको करियरमा धेरै उद्योग, धेरै व्यवसायहरू यस्ता देखेँ। कुनै व्यवसायलाई अकाउन्टेन्ट्सहरूले लिड गर्थे भने कुनै कम्पनीहरूलाई फाइनेन्स कम्पनी, फाइनेन्सका डिपार्टमेन्ट्सहरूले लिड गर्थे, कुनै कम्पनीलाई सेल्सले लिड गर्थे भने कुनै कम्पनीलाई म्यानुफ्याक्चरिङले लिड गर्थे। तर जुन जुन कम्पनीलाई मार्केटिङले लिड गरेका थिए त्यस्ता कम्पनीहरूको दिगो विकास मैले देखेको छु र मार्केटिङसँग विज्ञापन पनि जोडिएको हुन्छ। विज्ञापन भनेको कुनै पनि सफल उद्योग व्यवसायको लागि एउटा दीर्घकालीन लगानी पनि हो र यो कुरालाई हामीले राम्ररी बुझेका छौँ। सरकार सहित सबै निकायहरूले यो कुरालाई राम्ररी बुझ्न पनि भइसकेको छ। एफएनसीसीआई उद्योग वाणिज्य महासङ्घले एउटा राष्ट्रिय रूपान्तरण नेक 2030 जुन हाम्रो भिजन पेपर रहेको छ, यसबारेमा मैले धेरै पटक बोलिसकेको छु र यसले कसरी उद्योग व्यवसायलाई बढाएर देशमै उत्पादन बढाएर 2030 सम्ममा हाम्रो अर्थतन्त्रको आकारलाई हामीले 100 बिलियनको पुर्याउन सकिन्छ भनेर एउटा गुरु योजनाको साथ हामी अगाडि बढेका छौँ। किनभने जसरी मैले भने उद्योग व्यवसाय बढ्यो भने विज्ञापनको व्यवसाय पनि बढ्छ र यो भिजन पेपरको सफल कार्यान्वयनको लागि समन्वय जरुरी छ। हामीले मुलुकको अर्थतन्त्रको आकार बढ्ने, उद्योग व्यवसायको बढोतरी र रोजगारी सिर्जना हुने गरी यो समग्र विज्ञापन व्यवसाय सहित अन्य क्षेत्र पनि फस्टाउँछ भन्ने हाम्रो विश्वास रहेको छ। यसको सफल कार्यान्वयनको लागि विज्ञापन व्यवसायहरूको पनि साथ र सहयोग उद्योग वाणिज्य महासङ्घले खोजेको छ। अहिले धेरै विज्ञापन सामाजिक सञ्जाल मार्फत भइरहेको र आर्थिक कारोबार अनौपचारिक रूपमा भइरहेको सुनिन्छ। अघि पनि भास्करजीले यसबारेमा भन्नुभयो। यसबाट स्वदेशी सञ्चार माध्यम प्रभावित भइरहेका छन्। त्यसैले यसलाई व्यवस्थित गर्न अत्यन्तै आवश्यक छ। यसलाई रोक्न हुँदैन, तर यसलाई व्यवस्थित गर्न अत्यन्त आवश्यक छ। सरकारद्वारा गठित विज्ञापन बोर्ड यसमा अझ बढी जागरुक हुन्छ भन्ने हाम्रो सुझाव रहेको छ। सरकारले समग्र विज्ञापन बजारलाई व्यवस्थित गर्न विज्ञापन बोर्ड पनि बनाइसकेको छ। अघि उहाँको पनि हामीले कुरा सुनेका छौँ र नेपाल विज्ञापन सङ्घको र विज्ञापन बोर्डको सहकार्यबाट मात्रै यस क्षेत्रमा गुणात्मक विकास हुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। धेरै कुरा त आनको अध्यक्षज्यूले र अन्य वक्ताहरूले बोलिसकेका छन्, आफ्नो स्वागत मन्तव्यमा पनि भनिसकेका छन् र उहाँले उठाउनु भएको मागहरूमा उद्योग वाणिज्य महासङ्घले एकबद्धता जनाउन चाहन्छ। हामीले यो कुरालाई मनन गर्नै पर्छ कि the wearer knows where the shoe hurts या shoe pinches, र त्यसैले गर्दाखेरि विज्ञापन व्यवसाय बढ्नुपर्छ र विज्ञापन यो ठुलो क्षेत्र भएको छ। विज्ञापन व्यवसाय एउटा प्रमुख एउटा यो क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ र यसको समस्याहरू समाधान गर्नै पर्छ। अन्त्यमा आजको यो कार्यक्रममा बोलाउनु भएकोले मलाई पुनः एकपटक मैले धन्यवाद दिन चाहन्छु।
र स्वास्थ्य सुरक्षाको पूर्ण पालना गर्न आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद यहाँलाई। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। 22औं वार्षिक साधारण सभाका अतिथि सञ्चार तथा सूचना प्रविधि सचिव डाक्टर वैकुण्ठ अर्यालज्यूलाई आफ्नो मन्तव्य तथा शुभकामनाका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव। कार्यक्रमको लिस्टमा मेरो नामै देखाएको थिएन, त्यही भएर बोल्न पर्दैन होला जस्तो लागेको थियो, फेरि बोलाउनु भयो त्यसको लागि। सब कार्यक्रमका सभाध्यक्ष तथा आनका अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सर्वप्रथम त मलाई समेत यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र बोल्न पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। पूर्ववक्ता महानुभावहरूले भन्नुभएको जस्तै यो नेपाल विज्ञापन सङ्घ आनको 22औँ साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र आजसम्म जुन हिसाबले अगाडि बढेको छ योभन्दा थप गतिशील, थप एक हिसाबले क्षमतावान बन्दै सङ्घ अगाडि बढोस् र यससँग सम्बन्धित र यसका सदस्य जति पनि एजेन्सीहरू हुनुहुन्छ उहाँहरूको पनि त्यही अनुसार चाहिँ एउटा गतिशील बन्नलाई चाहिँ यसले ऊर्जा दियोस् भन्ने चाहिँ शुभकामना पनि दिन्छु। धेरै बोल्नुपर्ने कुरोहरू छैन, केही कुरोहरू मान्य मन्त्रीज्यूले राख्नुभयो, केही कुरोहरू विज्ञापन बोर्डका अध्यक्षज्यूले पनि राख्नु भएको थियो र अरू धेरैतिरबाट आएको पनि छ। एक दुईवटा कुरोहरू चाहिँ राख्छु। सर्वप्रथम त अघि मान्य मन्त्रीज्यूले आफ्नो मन्तव्यको क्रममा व्यक्त गर्नुभएको जुन प्रतिबद्धता थियो, यहाँहरूलाई छलफलका लागि हामी आमन्त्रण गर्छौँ भन्ने कुरो, त्यसलाई मैले दोहोऱ्याउन चाहेँ र मान्य मन्त्रीज्यूको निर्देशानुसार यहाँहरूसँग हामी छिट्टै छलफल चाहिँ गर्छौँ। यसको लागि मैले विज्ञापन बोर्डका अध्यक्षज्यूलाई समन्वयको लागि आग्रह पनि गर्छु र यहाँहरूले त्यो अनुसारको समन्वय गरिदिनु भयो भनेदेखि मन्त्रालयमा हामी विज्ञापन बोर्ड, विज्ञापन एजेन्सी सङ्घ र अरू सरोकारवाला कोही हुनुहुन्छ भने हुनुहुन्छ, होइन भनेदेखि हामी मन्त्रालयसँग जस्तो मिडिया सोसाइटी, मिडिया एलायन्सदेखि सबैजना हुनुहुन्छ, हामी एकचोटि बृहत् छलफल पनि गरौँ। एक दुईवटा कुरोहरू उठाउनु भएको थियो, जस्तो विज्ञापन ऐनकै सन्दर्भमा त्यसमा भएका केही व्यवस्थाहरूले केही कुरोहरूलाई सङ्कुचित गर्यो, प्रतिस्पर्धालाई सङ्कुचित गर्यो, अथवा चाहिँ बोर्डमा जुन हिसाबको प्रतिनिधित्व हुनुपर्ने थियो त्यो प्रतिनिधित्व भएन, त्यसले गर्दाखेरि बोर्ड अपूर्ण भयो कि भन्ने कुरोहरू पनि गर्नुभएको थियो। अब त्यो यहाँले उठाउनु भएको कुरोलाई मैले कम्प्लिटली नो पनि भन्दिनँ, होइन पनि, के अरे कतिपय कुरोहरू छुटेको पनि छ होला, तर अब कानुन कहिलेकाहीँ गतिशील पनि हुन्छ, त्यसैले समयक्रममा जति बेला छलफल गरिन्छ केही कानुनमा भएका केही कमजोरीहरू छन् भनेदेखि त्यो कमजोरीहरूलाई सच्याउँदै जाने हो, त्यो हिसाबमा चाहिँ जान्छु। तथापि यतिकै अहिलेकै कानुनी दायराभित्र रहेर पनि केही कुरोहरू जति अघि अध्यक्षज्यूले उठाउनु भएको थियो त्यो पाटोहरूमा केही गर्न सकिन्छ भने पनि हामी त्यो छलफलबाट निष्कर्ष निकालौँ, त्यहाँबाट गर्न सकिन्छ। एउटा चाहिँ सिरियस होमवर्क गर्नुपर्ने भयो कि जस्तो पनि लाग्यो मलाई आनकै सन्दर्भमा कुरा गर्दाखेरि। अघि एफएनसिसिआईको अध्यक्षज्यूले केही तथ्याङ्क प्रस्तुत गर्दै गर्दा 2200को अराउन्डमा चाहिँ नि विज्ञापनकै व्यवसाय गर्ने भनेर कम्पनीहरू दर्ता भएका छन्, तर त्यसमध्ये 300 भन्दा कम मात्रै यो सङ्घमा आएको छन् भनेदेखि हामीले चाहिँ किन आकर्षित गर्न सकेनौँ त भन्ने पनि एउटा चाहिँ सोच्नुपर्ने रहेछ। किन भन्दाखेरि अघि जतिखेर अध्यक्षज्यूले भन्दै जानुभएको थियो नि, यो चाहिँ नि एजेन्सीबाटै अथवा यो आनकै सदस्य भएको मात्रैबाट चाहिँ विज्ञापन गरौँ अथवा त्यस्तो गरौँ भन्ने जुन व्यवस्थाको कुरोहरू गर्नुभएको थियो, भनेपछि हामीले सबैलाई समेट्नको लागि अलिकति केही पहल गर्नुपर्छ कि त्यसले गर्दाखेरि अनि त्यो पाटोहरूमा पनि सँगसँगै जान सकिन्छ। होइन भनेदेखि त मेजोरिटी त फेरि बाहिरै रहेछ, त्यसैले यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरो पनि हो, त्यसैले यसमा पनि छलफल गरौँ यो भनेर हामीले यसमा पनि केही सहजीकरण गर्नुपर्छ, केही समन्वय गर्नुपर्छ भनेदेखि त्यसको लागि मन्त्रालय तयार हुन्छ। एउटा ऊ चाहिँ रह्यो कि यो बोर्डको कार्य, विज्ञापन बोर्डको कार्य चाहिँ नि नियमन गर्ने हो कि व्यवसाय गर्ने हो, सरकारले नियमन गर्ने कि व्यवसाय गर्ने भन्ने कुरो चाहिँ नि बेला बेलामा उठेको कुरो हो। क्लियर कुरो चाहिँ के भन्दाखेरि सरकारले नियमनै गर्ने हो, सरकार आफैले व्यवसाय त गर्ने नै होइन। एफएनसिसिआईको अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, म पहिला अर्को जिम्मेवारीमा रहँदाखेरि हाम्रो धेरै सहकार्य पनि हुन्थ्यो, हामी सकेसम्म नियमन नै गरौँ, व्यवसाय गरेर त हामीले कहाँबाट हुन्छ र भन्छ। त्यसैले व्यवसाय गर्ने होइन, नियमन नै गर्ने हो। त्यसमा ऐनमा भएका केही व्यवस्थाहरूले केही कुरोहरूलाई चाहिँ यहाँहरूलाई अप्ठ्यारो परेको अथवा।
चाहिँ त्यो साह्रै यो चाहिँ नि सरकार आफै व्यापार गर्न थाल्यो कि क्या, आफै अब विज्ञापन चाहिँ फटाफट चाहिँ आफै बनाउने आफै दिन थाल्यो कि क्या हो जस्तो लाग्छ। त्यो पनि होइन। अहिलेको नियमको के अरे कानुनको अधीनमा रहेर त्यो दायराभित्र रहेर सकेसम्म चाहिँ नि यसलाई व्यवस्थित गर्नको लागि मात्रै बोर्डको भूमिका हुन्छ हैन। अब केही कुरोहरू सरकारी विज्ञापनहरूलाई एकद्वार प्रणालीमा लैजाने अथवा लोक कल्याणकारी विज्ञापन चाहिँ यहाँबाट वितरण गर्ने भन्ने कुरोहरूमा केही सामान्य कुरोहरूमा त्यहाँनिर आएको होला। तथापि यसमा केही कुरोहरू थप छलफल गर्नुपर्छ र थप यसमा चाहिँ परिमार्जन गर्नुपर्छ भनेदेखि हामी छलफल गरौँ। अब विज्ञापन सङ्घको र विज्ञापन एजेन्सीहरूको योगदानको बारेमा यहाँ भनिराख्नै परेन। अर्थतन्त्रकै योगदानमा अघि मिडिया सोसाइटीका अध्यक्षज्यूले पनि भन्नुभयो 0.35% त जिडिपीमा योगदान रहेछ भनेपछि एक हिसाबले बढ्दै पनि आएको छ। हाम्रो विज्ञापन बजार कति व्यवस्थित र कति ठुलो छ त्यसले पनि यसमा आँकडामा चाहिँ फरक पर्दै जान्छ। हामी व्यवस्थित हुँदै जाने, अघि एफएनसिसिआईको अध्यक्षज्यूले भन्नुभयो जस्तै अनौपचारिक क्षेत्रको अनौपचारिक हिसाबमा भइरहेका कुरोहरूलाई पनि अब बिस्तारै चाहिँ नि औपचारिकतातिर ल्याउन सक्यो भनेदेखि त हाम्रो पनि 1% भन्दा त बढी नै हुँदो रहेछ होइन। त्यसैले गर्दाखेरि त्यो पार्टहरूमा पनि अलिकति काम गरौँ बरु, कहाँनिर कसरी चाहिँ त्यस्ता कुरोहरूलाई चाहिँ नि ल्याउन सकिन्छ, अनौपचारिक रूपमा भइरहेका कुरोहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरोमा पनि एकचोटि छलफल गरौँ। यहाँहरू विज्ञ हो, हामी यहाँहरूको सुझावलाई ध्यानमा राखेर अनि त्यो अनुसार नीति बनाउने र नीति कार्यान्वयन गर्ने दिशामा जान्छौँ। एक दुईवटा मेरो आग्रह पनि छ, म अलिकति पछि पनि आउँछु। विज्ञापनको कन्टेन्टको विषयमा अहिले कहिलेकाहीँ चाहिँ हाम्रो सरकारलाई बडा अप्ठ्यारो हुँदो रहेछ कि जनस्वास्थ्य ऐन आयो, अलि अगाडि नै आयो, त्यसमा के भन्ने भन्दाखेरि मदिराजन्य र सुर्तीजन्य पदार्थहरूको चाहिँ विज्ञापन गर्न पाइँदैन भन्यो। त्यो आयो, त्यतिखेर आयो, यहाँहरूले पनि वास्ता गर्नु भएन, कसैले पनि वास्ता गरेन। अब जब विज्ञापन बोर्ड आयो, नियमनै गर्ने भनेर आइसकेपछि त त्यो गर्नु पर्यो। अनि सञ्चार माध्यममा छरपष्ट आयो कि जताततै विज्ञापन बोर्ड निरीह भयो, यस्ता कुरो चाहिँ नियमनै गरेन भन्ने कुरो आयो। ल त अलिकति हेरौँ त यो नगरौँ, ज्याकेटमै आउनु थालेपछि त यो अलि भएन, नगरौँ भनेर भने अनि फेरि उधम भयो त्यहाँनिर। अब सरकारले चाहिँ बल्ल बल्ल तङ्ग्रिन लाग्यो अर्थतन्त्रलाई विज्ञापनमा कन्ट्रोल गरेर हामीलाई टिक्न दिएन भन्ने कुरा भनेपछि अब सरकारले गर्ने चाहिँ के हुँदो रहेछ, त्यो कुरा चाहिँ बडा गाह्रो हुन्छ कि। त्यसैले गर्दाखेरि हामीले विद्यमान कानुनहरूमा केही समस्या छ भनेदेखि त्यसलाई तदनुरूप नै परिमार्जन गर्दै जाने हो, तर फेरि कानुनमा चाहिँ नि मान्दै मान्दिनँ भन्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले त्यो पाटोहरूमा चाहिँ एउटा कुरो हो। अघि नै अध्यक्षज्यूले भन्नुभएको थियो विज्ञापन भनेको कला पनि हो, सृजना हो, यो चेतना जगाउने माध्यम हो, सुसूचित गर्ने माध्यम हो, एकदम सही हो। र यसको कन्टेन्टले चाहिँ वास्तवमा त्यो गरिराखेको छ कि छैन, भ्रम चाहिँ दिइरहेको छ कि छैन भन्ने कुरोमा पनि विज्ञापन एजेन्सीहरू पनि सजग चाहिँ भइदिनुपर्छ। कतिपय बेला त आउँछ नि, म आफै चाहिँ हो कि होइन भनेर एकदम भ्रमित हुन्छु कि भ्रममा पर्छु, साँच्चीकै यो विज्ञापनले भन्न खोजेको कुरो जति सबै गर्छ त भनेर हो। त्यो बेलामा कसको दायित्व त? त्यो बेलामा उहाँहरूलाई अनि विज्ञापन एजेन्सीलाई भन्यो भनेदेखि कहाँनिर पन्छाइदिनुहुन्छ, जसले कन्टेन्ट बनायो त्यसैको हो, जसले चाहिँ यो उत्पादनको कुरो गर्छ त्यो त होइन नि, हामी सबैको साझा दायित्व होला नि त। त्यो कन्टेन्टले भ्रममा नपार्ने, त्यो कन्टेन्टले चाहिँ नि आम उसमा चाहिँ नि त्यस्तो नकारात्मक सोच चाहिँ पैदा नगर्ने कामहरू त हामीले गर्न सक्छौँ नि। त्यसैले त्यो पाटोहरूमा पनि एकचोटि यहाँहरूले पनि ध्यान दिनु होला, हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ। डिजिटल विज्ञापन र सामाजिक सञ्जालका कुरो, डिजिटल विज्ञापनमा चाहिँ दुईवटा कुरोहरू अघि आएको थियो, सामाजिक सञ्जालको कुरो र डिजिटल मिडियाको। हामी यसमा प्रश्न छौँ, डिजिटल मिडिया र सामाजिक सञ्जाल भनेको फरक हो, सामाजिक सञ्जाल भनेको मिडिया होइन, त्यसमा हामी छौँ। तर के त भन्दाखेरि त्यसमा भएका विज्ञापनहरूलाई कसरी नियमन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले केही कुरोहरूमा चाहिँ विज्ञापन बोर्डकै अध्यक्षज्यूसँग पनि केही कुरोहरू गरेका छौँ, त्यो अलिकति छलफलको चरणमा पनि छ। सामाजिक सञ्जालमा भएका विज्ञापनहरू, विज्ञापन होला, अघि एफएनसिसिआईको अध्यक्षज्यूले भन्नुभयो नि, कतिपय कुरोहरू प्रविधिमा आएको कुरोलाई ट्याक्कै रोक्छु भनेर नसकिएला पनि, तर त्यसलाई व्यवस्थित कसरी गर्ने, अघि भन्नुभयो जस्तो त्यो 8-10 अर्ब चाहिँ जुन विदेश गइरहेछ भनेदेखि त्यसलाई यहाँनिर राख्नको लागि के मेकानिजम गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले केही छलफल गरिरहेछौँ र त्यो कुरो चाहिँ छिट्टै एउटा पाटोमा अगाडि बढ्छौँ पनि। त्यसैले यसमा चाहिँ नि सामाजिक सञ्जालमा भएका विज्ञापनहरू छन् भने पनि कमसेकम त्यो यहीँ आओस्, यहीँ बसोस् र सकेसम्म चाहिँ त्यसलाई तपाईँहरूको यो एजेन्सीसँग जोड्न सकियोस् भन्नेमा हाम्रो पहल बन्छ। त्यो चाहिँ हामीले मन्त्रालयमा जुन छलफल गर्ने भनेका छौँ त्यो बेलामा एउटा एजेन्डा यो पनि बनोस् भन्ने आग्रह पनि हो। अर्को कुरो चाहिँ नि यो अघि हाम्रो भास्कर दाइले, मान्छे दाइ नै भने, मभन्दा 2-3 वर्ष सिनियर पनि हो, हामी एउटा स्कुलमा कुनै बेला पढ्थ्यौँ भने त्यसैले गर्दाखेरि पनि हो। अनि उहाँको चाहिँ कुरो आउँदाखेरि केही क्षेत्रले चाहिँ यो विज्ञापन गर्न नपाउने गरी प्रतिबन्ध पनि लगाएको, केही कुरोहरूमा सीमा तोकिएको भन्ने कुरो गर्नुभएको छ।
त्यो कुरोमा चाहिँ अर्थतन्त्रको तत्कालको आवश्यकता, सामान्य क्षेत्रको तत्कालका आवश्यकता, त्यसको चाहिँ कन्ट्रिब्युसन अनि त्यसले चाहिँ पार्ने प्रभावको सन्दर्भमा गरिएका व्यवस्थाहरू हुन् जुन चाहिँ स्थायी होइनन्। जस्तो ब्याङ्किङ क्षेत्रको कुरो गर्ने भनेदेखि यो ऐन नियममा भन्दा पनि राष्ट्र ब्याङ्कको निर्देशनको हिसाबमा हुन्छ र त्यो निर्देशन समयक्रममा चाहिँ त्यसमा समय सापेक्ष परिमार्जन पनि हुँदै जान्छ। अरू सेक्टरको कुरोहरू पनि लगभग त्यस्तै हो। त्यसैले गर्दाखेरि त्यसमा त्यति धेरै वरी गर्नुपर्ने हुँदैन होला। तत्कालको आवश्यकतालाई हेरेर गर्ने हो। तत्कालको आवश्यकतामा त्यो अनुसार अलिकति सहज हुँदै गएपछि त्यस्ता प्रतिबन्ध त छैन, सीमा चाहिँ अलिकति दायरा चाहिँ बढ्दै जान्छन् भन्ने मेरो अनुमान हो। अब त्यसपछि यो क्लिन फिडले राम्रै गरेको छ भन्ने कुरो यहाँहरूको एउटा आफैले पनि भन्नुभएको छ। विज्ञापन बोर्डको अध्यक्षज्यूले फेरि यो क्लिन फिडले काम नगरेको 2 अर्ब कहाँ थपिन्थ्यो पनि भन्नुभएको छ। यी सबै थरी त छ होइन, तर क्लिन फिडको साँच्चीकै प्रभावकारिता चाहिँ कस्तो रह्यो भनेर एकचोटि हेर्न चाहिँ पर्छ कि जस्तो लाग्छ। किन एक वर्षभन्दा केही बढी चाहिँ भयो हामीले गरेको, त्यो चाहिँ नि अङ्कमै हेरौँ न भन्ने पनि मेरो आग्रह हो। अघिल्लोचोटि यो कार्तिकको 8 गते जस्तो लाग्छ हामीले होइन अध्यक्षज्यू लक्ष्मणजीलाई सोधेको मैले, हामीले 8 गते कार्तिक 8 गते यो विज्ञापन दिवस भनेर मनाएर आचार संहिताको जुन कुरो गरेका थियौँ त्यतिखेर गर्दाखेरि पनि हामीले के भनेको थियौँ भन्दाखेरि कमसेकम यो क्लिन फिडको एउटा प्रभावकारिता चाहिँ नि छोटो त्यो भनेर कुनै ऊ होइन, यसलाई थप व्यवस्थित गरेर थप दायरा फराकिलो पार्न कसरी गर्न सकिन्छ भनेर एउटा सानो अध्ययन गर्ने हो कि पनि भनेको थियौँ। त्यो पाटोमा पनि एकचोटि गरियो भनेदेखि अनि यसलाई थप अझ चाहिँ बल पुर्याउनलाई के गर्न सकिन्छ भन्ने पनि एकचोटि छलफल गर्न सकिन्छ, त्यो पनि गरौँ भन्ने मेरो आग्रह हो। अघि हाम्रो मिडिया सोसाइटीको अध्यक्षजीले बडा मार्मिक कुरो गर्नुभएको छ। जहाँ चाहिँ विज्ञापन जान्छ त्यो विज्ञापन जाने ठाउँ भनेको सञ्चार माध्यम, सञ्चार माध्यममा 90% चाहिँ बेचाराले हराउँछन्, कहाँ हो कहाँ हराउँछ भनेर भन्छ। अघि विपुलजीले पनि भन्नुभयो होइन, भनेर त बर्बाद भयो नि त। यो त नेपालीमा उखान छ नि, जसको बिहा उसैलाई देख्न नदियो भने जस्तो भयो कि जहाँनिर चाहिँ हुन्छ जसले चाहिँ खास सूचित गर्दैछ उसै कहाँ नपुगेपछि त अनि कहाँनिर हराउँदो रहेछ त। जो विज्ञापनदाता हुन्छ उसले नि खर्च गर्ने, अनि विज्ञापन जसले प्रकाशित प्रसारित गरिदिन्छ उसले नि नपाउने, अनि विज्ञापन एजेन्सीले पनि हामीले त्यत्रो मार्जिन त कहाँ पाएको छौँ, त्यो पनि छैन, कहाँ चाहिँ भयो त भने चाहिँ बडा अप्ठ्यारो हुँदो रहेछ क्या। भनेपछि यसले चाहिँ नि अनि यहाँहरूले अघि भन्नुभयो जस्तो साँच्चीकै राष्ट्रिय अर्थतन्त्रमा त्यो सबै कुरो रिफ्लेक्ट भएको छ कि छैन? अब कतिपय कुरोहरू अनौपचारिक हिसाबले भएको छैन, रिफ्लेक्टै भएको छैन भनेदेखि अनि फेरि मिडिया के अरे विज्ञापनको कन्ट्रिब्युसन कति हो भनेर पनि त्यो पनि हिसाब गर्न नसकेर त्यसैले यो कुरोहरू चाहिँ यो पजल छ नि, यो पजल चाहिँ के हो भन्ने चाहिँ मैले चाहिँ बुझाएको छैन। त्यसैले यो चाहिँ यहाँहरू विज्ञ भए हुनाले यहाँहरूले बुझाइदिनुहोस्, त्यसमा कहाँनिर हामीले छलफल गरेर कहाँनिर चाहिँ नि त्यो नट एन्ड बोल्ट कस्नुपर्छ त्यो कुरो चाहिँ कसौँला। जहाँनिर नट एन्ड बोल्ट बढी लागेको छ भनेदेखि त्यसलाई फकाउन पनि हामी तयार हुन्छौँ होइन। सरकारको डेफिनेटली सोच कुनै पनि हिसाबमा प्रतिस्पर्धालाई सङ्कुचित गर्ने छैन होइन, गर्दा पनि गर्दैन, अहिले देखि पनि राख्नु भएको छ, हामी कुनै पनि हिसाबमा प्रतिस्पर्धालाई सङ्कुचित गर्दैनौँ। तर केही अस्पष्टता छ, कुनै कानुनले, कुनै त्यस्ता पोलिसीहरू सरकारका, कुनै अरू केही कुरोहरूले चाहिँ त्यसमा केही अस्पष्टता देखाएको छ भनेदेखि अघि नै निवेदन गरे जस्तै मान्य मन्त्रीज्यूले अघि निर्देशन दिनुभएको जस्तै हामी बसौँ, त्यस्ता अस्पष्टताहरूलाई चिर्दै जाउँ। विज्ञापन सङ्घ यस्तो ऊ चाहिँ संस्था भएको थियो जसले मलाई म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव आएको दोस्रो दिन नै हत्तपत्त आएर चाहिँ एकदम स्वागत पनि गरेको र भलाकुसारी गरेको संस्था पनि भएको हुनाले सबभन्दा पहिला सम्झिने एबाट पनि डबल एबाट आउनु भने त्यसै पनि सम्झिने भयो, त्यहाँपछि सधैँ चाहिँ सम्झिने संस्था पनि हो। त्यसैले गर्दाखेरि यहाँहरूको जति पनि कन्सर्नहरू छन्, जति पनि यस्ता विषयहरू छन्, त्यो विषयलाई सल्टाउनको लागि, त्यो विषयलाई सहज गर्नको लागि, व्यवस्थित गर्नको लागि मन्त्रालयको तर्फबाट पुरापुर सहयोग हुनेछ। र एउटै कुरोमा चाहिँ किन नठानिदिनु होला भने त सरकारले चाहिँ सधैँ हामीलाई रेट नै खोज्छ क्या हो भन्ने चाहिँ होइन, किन कतिपय बेला चाहिँ हामीलाई थाहा नहुन सक्छ केही कुरोहरू। त्यसैले त्यो थाहा दिनु हो भनेदेखि मजाले सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। पत्रकारहरूसँग, मिडियासँग, त्यसपछि आएर विज्ञापनदाता, विज्ञापन एजेन्सी सबैसँग त्यसै गरी काम गर्न सकिन्छ। तर छलफल खुला हुनु पर्यो र साह्रै धेरै चाहिँ एकदम मेरो चाहिँ हुनैपर्छ, तिमीले चाहिँ केही पनि गर्न पाउँदैनौ भन्ने हिसाबमा छलफल गर्यो भनेदेखि त्यो कहिले पनि हुँदा पनि हुँदैन। यति भनेर पुनः एकपटक विज्ञापन सङ्घको जुन 22औँ साधारण सभा छ यसको पूर्ण सफलताको कामना गर्छु र आगामी दिनमा विज्ञापन एजेन्सीहरूले, विज्ञापन सङ्घ, विज्ञापन एजेन्सीहरूले चाहिँ अझ बढी चाहिँ राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान गर्न सकुन् र जन आम रूपमा सुसूचित र एउटा चेतना जगाउने काममा आफ्नो भूमिका खेल्न सकुन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद यहाँलाई। म आजको यो 22औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यूलाई आजको कार्यक्रमको यो बन्द सत्रलाई अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। म अध्यक्षज्यूको अनुरोधमा म हाम्रा प्रमुख अतिथि, पत्रकार साथीहरू, एजेन्सीका प्रतिनिधि साथीहरू, यहाँहरूको गरिमामय उपस्थिति र सहभागिताको लागि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै आजको।